गुड इभिनिङ, नमस्ते। तपाईँहरूको पनि विन्टर छ, मेरो पनि झन् विन्टर छ। यहाँ आज पनि बाहिर -3 छ, -2, -3 त राति सधैँ हुन्छ। अहिले पनि जाडो छ। विशेष गरी इभिनिङ चाहिँ हाम्रो यहाँ हिटिङ हुन्छ। हिटिङमा चाहिँ अब टी सर्टमा हिँड्दा पनि हुन्छ घरभित्र, हाफ प्यान्ट टी सर्टमा कि मजाले तातो हुन्छ, 30-35 डिग्री बनाउन सकिन्छ घरभित्र। तर के गर्छु भने म सुत्नुभन्दा 2 घन्टा अगाडि चाहिँ म घरलाई चिसो बनाउँछु कि रुमलाई चिसो बनायो भने चाहिँ निन्द्रा लाग्छ। अनि त्यो साइन्सले पनि त्यही भन्छ, हेल्थको लागि पनि यो हिटिङ अन गरेर सुत्नु हुँदैन। सो त्यही भएर अहिले बेलुका सुत्नुभन्दा अगाडि म चाहिँ अलिक ज्याकेट लगाएर भिडियो चाहिँ बनाइहाल्छु भन्ने भयो। सो मेरो यो भिडियो चाहिँ विशेष गरी अस्ति मैले एसडिएफको एउटा सजेसन भिडियो बनाएको थिएँ। एक किसिमको हुन्छ नि, अब म एउटा इन्डिपेन्डेन्ट व्यक्ति, मैले जुन कुराहरूलाई महसुस गर्छु अथवा मान्छेहरूको कुराहरू सुन्छु है, म स्पेकुलेसनलाई लिएर त्यसलाई कङ्क्रिट यही हो चाहिँ भन्दिनँ। मैले त्यो भिडियोमा पनि भनेको थिएँ, it's just speculation हो, ब्याकग्राउन्डमा नोइजहरू चल्दैछ कि लिडरसिपहरू माथि माथिको लेयर चाहिँ मिलेको छ एकअर्कामा, एउटा देखावटी मात्रै हो भन्ने चाहिँ नोइजेसहरू छ समाजमा। अनि त्यो नोइजेसहरूलाई क्वाइट गर्नको लागि पनि एसडिएफले चाहिँ अहिले टाइम भयो, युथलाई बागडोर सुम्पिनुपर्छ भन्ने एउटा सजेसन र सेम टाइम लिटल बिट मैले उहाँहरूको जुन आरोगेन्स छ नि त्यसलाई मैले आन्सर गरेको थिएँ कि। तर अझै त्यो आन्सरको मुनि मिस्टर कृष्ण खरेलको जवाब त कन्स्ट्रक्टिभै छ, उहाँले आफ्नो पार्टीको उहाँलाई डिफेन्ड गर्न मिल्छ। तर यहाँनिर अर्को दिदी हुनुहुन्छ, उहाँ दिदीले चाहिँ हरेक ठाउँ जसको पनि प्रोफाइलमा अगर मैले एसकेएमलाई गाली गरेर एउटा भिडियो बनाएँ अथवा कुनै पनि प्रोजेक्टको बारेमा मैले क्रिटिसाइज गरेँ भने त्यसको मुनि आएर उहाँले एकदम सेबासी दिनुहुन्छ। तर जहाँ पनि अलिकति पार्टीको लागि हामीले क्वेसन गरिन्छ त्यहाँ चाहिँ उहाँले फेरि एकदमै डाइरेक्ट भनौँ न एक किसिमको पर्सनल लिइहाल्ने त्यसको खालको उहाँले लेख्नु भएछ। हुनै खासै गरी त म एउटा पार्टिकुलर व्यक्तिको लागि आन्सर दिने मेरोमा टाइम छैन, तर पनि मलाई क्लियरिफाई गर्न मन पऱ्यो कि I think justify हुन्छ त्यो पार्टीलाई यत्रो वर्ष सत्तामा बसेको पार्टी है, अनि त्यहाँबाट सत्ता चलाएको व्यक्तिलाई मैले अब चाहिँ रिटायर हुनुपर्छ। रिटायर पोलिटिकली रिटायर भनेको होइन, त्यो जुन अब अध्यक्षको पद त्यहाँबाट फेरि चिफ मिनिस्टर क्यान्डिडेट भइरहनुभन्दा चाहिँ कुनै एउटा युथलाई चाहिँ अगाडि सार्नु राम्रो हो भन्ने मेरो एउटा सजेसन थियो होइन। त्यो एउटा कन्स्ट्रक्टिभ सजेसन पनि हो र एज ए इन्डिपेन्डेन्ट व्यक्ति मैले क्रिटिसाइज गर्न मिल्छ कुनै पनि कुरा मलाई चित्त नबुझेको कुरा होइन। तर उहाँहरूलाई त्यो अब एउटा पार्टीको कोर भनौँ न, अब त्यो पार्टीकै भित्र सधैँभरि बसेर त्यसैको नोइज सुन्ने, नेताकै भाषणलाई मान्ने, नेताकै सिद्धान्तलाई मानिरहने व्यक्तिले हामी जस्तोको अलिकति क्रिटिसिजम पनि उनीहरूले टलरेन्स गर्न सक्दैन रहेछ भन्ने कुरा सकुन गुरुङज्यू दिदीकोबाट मैले बुझेँ है। उहाँले भन्नुभएछ अनुसन्धान नगरिकन पार्टीको अन्दरुनी कुराहरू नबुझिकन हजुरले एसकेएमले बजारमा फैलाएको कुराहरूलाई उठाउनु भयो भनेर। अर्को कुरा त अनुसन्धान नगरी भन्नुभयो, तर तपाईँ चाहिँ पार्टीभित्रै बस्नुहुन्छ र नेताकै कुराहरू सुन्नुहुन्छ है, त्यहीँ बस्नुहुन्छ तपाईँ। म चाहिँ संसार घुमेर सबै पार्टीको व्यक्ति र इभन तपाईँकै पार्टीको व्यक्ति भित्रभित्र जसले पार्टीको भनौँ न इलेक्सनको टाइमदेखि अगाडिदेखि जो जो मान्छेहरू घुमाउने, ल्याउने, मिलाउने, नेतासँग भेटाउने, लोकेसन मिलाउने सबै मान्छेहरू चिन्छु म, जान्दछु भित्रको कुराहरू सुन्छु पनि, गफ पनि हुन्छ। तर तपाईँहरूको चाहिँ डाइरेक्ट कतिजना रुष्ट कार्यकर्ताहरूसँग तपाईँहरूको कुरा हुँदैन, त्यही भएर तपाईँहरूलाई भित्रीको कुरा जो जो डिसपोइन्टेड छ त्यसको कुराहरू तपाईँहरूले ओपनली सुन्नुहुन्न। तर मैले सुनेको छु। तर म किन चाहिँ त्यति बेसी एसडिएफको क्रिटिसाइज गर्दिनँ भन्नुको कारण चाहिँ किनकि यो अहिलेको जुन करप्ट सत्ताधारी छ यसलाई बल नपुगोस् भनेर मात्रै हो। यसको मतलब यो होइन कि तपाईँहरूको बारेमा क्वेसन नसोध्नुपर्ने भन्ने कुरा त्यस्तो छैन, सोध्न सकिन्छ। धेरै क्वेसनहरू छन् त्यहाँ, धेरै क्वेसन। अहिले पनि म तपाईँहरूलाई 12वटा क्वेसन म लिस्ट गरेर सोध्न सक्छु तपाईँहरूलाई कि यो किन गरेन, तपाईँको नेताले यो किन गर्नु भएन, यो किन गर्नु भएन, त्यतिखेर किन चाहिँ आफ्नो एमएलएहरू लगेर बिजेपीमा हाल्यो 19मा, के कारण थियो, किन जनतालाई त्यसको क्ल्यारिफिकेसन अहिलेसम्म नदिने हो, के के त्यस्तो रिजनहरू थियो, जनतालाई जनाउनु पऱ्यो नि त, बुझाउनु पऱ्यो नि त। जनताले क्ल्यारिफाई अहिलेसम्म पाएको छैन। तपाईँहरूको एमएलएहरू यत्रो एसडिएफ भनेर भोट हाल्यो जनताले, अनि त्यो लगेर फेरि दिल्लीमा लगेर बिजेपीलाई चाहिँ कसरी बुझाउनु भयो त, कसरी चाहिँ त्यति सजिलै जान्छ भन्ने कुराहरू त एक्सप्लेनेसन हामीले पाएको छैन नि त। भोट त लस भयो जनताको। त्यो छोडेर तपाईँलाई एनएचपिसीको पनि देखिन्छ, त्यो पहिला गरेको कतिवटा भनौँ न प्रोजेक्टहरू छ, त्यसमा धेरै क्वेसनेबल कुराहरू छ, धाँधलीको कुराहरू छ।
अब तपाईँहरू पहिलाको कुरा सोध्नु भने तपाईँलाई पहिला फेभरिजम थियो जबमा, त पत्रकारितालाई दबाब पनि थियो, पहिला पनि थियो, अहिले धेरै बेसी थियो, त्यो डिफ्रेन्स हो। तर पहिला थियो, थिएन भन्न मिल्दैन। पहिला पनि तपाईँहरूको सेलेक्टिभ पार्टी वर्कर्सहरूलाई राम्रो राम्रो क्रिमी पोजिसनमा राखेको, आफन्त मान्छेहरूलाई जबमा हालेको, आफन्त मान्छेहरूलाई ठुल्ठुलो कन्ट्र्याक्टहरू दिएको, कमिसनमा कन्ट्र्याक्टहरू बेचेको भन्ने कुरा त हामीलाई थाहा छ नि त। कार्यकर्ताहरूलाई पुल बनाउने, यो बनाउने, सानोतिनो बनाउने पहिल्यैदेखि त्यस्तो दिएको सिस्टम पहिल्यैदेखि हो नि त। कमिसन सिस्टम, इन्जिनियरले खाने कमिसन, नेताहरूले खाने कमिसन अहिलेको कुरा होइन, यो पहिल्यैदेखि हो क्या। एमएलएहरूले खाने कमिसन, युथहरूले खाने कमिसन पहिला पनि थियो क्या, अहिले मात्रै होइन। त्यो भएर चाहिँ पहिला पनि सिस्टमेटिकली करप्सन थियो, तर अहिले बेसी भयो भन्दैमा पहिला थिएन भन्न मिल्दैन कि। त्यसो धेरै लिस्टहरू छ। अब तपाईँले सोच्नुहुन्छ होला यसले रिसर्चै गर्दैन, हेर्दैन, त्यसै हावामा एसकेएमले भनेको कुरा। म एसकेएम कुनै न्युज च्यानलै हेर्दिनँ, म पढ्दा पनि पढ्दिनँ, म यिनीहरूको भाषण पनि सुन्दिनँ। मलाई इन्ट्रेस्ट लाग्यो भने म रिसर्च गर्छु। रिसर्च पनि अब धेरै डिपली रिसर्च पनि गर्न सकिन्छ आजकल त, होइन, इन्ट्रेस्ट लाग्यो भने। तर अन्धा त होइन, मैले एसडिएफको कुरा जान्दै नजानेको होइन कि, मलाई पनि थाहा छ एसडिएफको जमानामा के के हुन्थ्यो भनेर। तपाईँको जमानामा ट्रान्सफर पनि हुन्थ्यो, तपाईँहरूको जमानामा डिमोसन पनि हुन्थ्यो, तपाईँहरूको जमानामा फेभर हुनेलाई प्रमोसन पनि हुन्थ्यो। त्यतिखेर पनि थियो सिफारिस जाने, सिफारिस ल्याउने, एमएलएलाई के हो घोसपोल गर्ने, त्यतिखेर पनि थियो। अब त्यतिखेर भोग्ने मेरो उमेरको दाजुभाइहरूले जो एसडिएफकै छ अथवा अहिले जहाँ छ त्यो सबैलाई थाहा छ। एक्सर्साइज ड्युटीमा घोटाला हुने त्यो धेरै छ क्या लिस्ट। अब त्यो म भन्दिनँ नि त, अहिले भन्यो भने यो एसकेएमलाई बल पुग्छ भनेर म त्यति तपाईँहरूको घोटालाको कुराहरू बेसी म बोल्दिनँ। एसडिएफको, एनएसपिसीको घोटालाहरू पनि छ धेरै धेरै, त्यसको पनि बताउन सक्छु म लिस्ट लिएर, तर म त्यसको पनि क्वेसन गर्दिनँ। इन्भाइरोमेन्टली कति साह्रो ड्यामेज भएको छ त्यो टाइममा सिक्किमलाई भन्ने कुरा पनि थाहा छ, तर त्यो पनि म सोध्दिनँ त्यति बेसी। डेभलपमेन्ट भएको छ, रोडहरू कनेक्टिभिटी पुगेको छ, तर 19 वर्ष भयो मेरो गाउँमा जाने, घरमा जाने रोड नबनेको भन्दा त अहिले एसकेएम आएको त कति वर्ष हुँदैछ, त्योभन्दा अगाडि त एसडिएफकै थियो नि त 9-10 वर्ष त। त्यतिखेर पनि त रोड त बनेन, त्यतिखेर पनि त कन्ट्र्याक्टरले नेग्लिजेन्स गर्थ्यो। भनेपछि त्यो जुन छ नि करप्सनको फ्लो र व्यक्तिहरू जुन थियो त्यो उहाँदेखि यहाँ सिफ्ट भएको मात्रै छ क्या, त्यो एसडिएफै हो त्यो पनि अहिले पनि। तर अहिले जुन लिडरसिप चाहिँ गोलेको छ यो चाहिँ एकदमै एक्सट्रिमली करप्ट छ पहिलाभन्दा पनि भनेको। यसको मतलब यो होइन कि पहिला थिएन करप्ट भनेको होइन। कसको लिडरसिप थियो त पहिलाभन्दा? पहिला हाम्रो अहिलेको तपाईँको लिडर, पार्टी लिडर त हुनुहुन्थ्यो, चिफ मिनिस्टर पहिलाको होइन त, पवन कुमार चामलिङज्यू। अनि उहाँले पनि त रेस्पोन्सिबिलिटी लिनु पऱ्यो, तपाईँहरूले पनि त लिनु पऱ्यो। तपाईँहरू पनि त कोही कोही कुनै एउटा अर्गनाइजेसनको हेडमा काम गर्दै थियो, कोही चेलीमा मोर्चा थियो होला, कोही कोही कहाँ थियो। अब मलाई थाहा छ कतिजनाको अहिले रेकर्ड पल्टाएर हेऱ्यो भने को कहाँ थियो भनेको कुरा थाहा हुन्छ। अब म अहिले एक्ज्याक्टली सबैको त्यो त्यो यहाँ थियो भन्दिनँ। तपाईँहरूको नि आफ्नो आफ्नो पार्टी अनुसारले पद थियो, तपाईँहरूलाई पनि बेनिफिट थियो। त्यतिखेर बेनिफिट खाने र अहिले नपाउने, त्यति बेला अलिकति अहिले आउँदाखेरि सरकार चेन्ज भएपछि दबाब हुनेहरू अहिले आएर फेरि यता एसकेएममा पनि छन्, त्यही हो एसडिएफकै मान्छे हुन्। पहिला जे गर्दै थियो अहिले उनीहरूले त्यही गर्दैछन्। पहिला उहाँ बसेर गर्दा चाहिँ गलत थिएन, तर अहिले यहाँ बसेर फेरि त्यही गरिरहँदा चाहिँ फेरि यिनीहरू गलत भयो। गलत त पहिला पनि गरेको थियो, अहिले पनि गरेको थियो कि यो कुरालाई हामीले मान्नुपर्छ। तपाईँहरूलाई एउटै मैले पार्टी लिडर चेन्ज गर्नु भनेको त यसैको लागि हो कि अहिले लिडरसिप त्यो छैन, अहिले हाम्रोमा युथ छ, नयाँ भिजन छ, नयाँ सोच छ र हामी पहिलाको कतिवटा प्रोजेक्टहरू छ, तपाईँहरूको कतिवटा राम्रो स्किम्सहरू छ, त्यो स्किमलाई हामी स्ट्रेन्थ गराउँछौँ, बेटर बनाउँछौँ, पोजिटिभ काम गर्छौँ भनेर आउन सकिन्छ कि। तर तपाईँले पहिला त्यही लिडर हो जसले धेरै राम्रो कामहरू पनि छ, गनाउन सकिन्छ, तर धेरै बेसी भ्रष्टाचार र अनियमितता पहिला पनि भएको छ कि। सिएजीको रिपोर्ट पहिलाको पनि छ त, क्वेसनेबल रिपोर्टहरू पहिलाको पनि छ, आरटिआई गरेको रिपोर्टहरू पहिलाको धेरै धेरै एक्सपोजरहरू पहिलाको पनि छ। त्यही कुरा हो कि अहिले कोर्टमा गएर कन्भिक्स भएको छैन कि, किनकि यो सरकारले यसलाई केसलाई अझै फरवर्ड गरेर इन्भेस्टिगेसनपट्टि ध्यानै दिएको छैन नि त यो सरकारले। यो सरकारले अहिले हरेक केसलाई ओपन गरेर अहिले फलोअप गर्नुभन्दा धेरैजना जान सक्छन् नि त, त्यो त रियालिटी हो नि, गरेको छैन नि। ए हाम्रो सकन गुरुङजीले भन्नुभएछ, भाइ यो तपाईँकोमा कुन आधार छ, कुन प्रुफ छ कि हाम्रो के भन्छ पवन कुमार चामलिङज्यू र गोले साहब मिल्नु भएको छ भनेर लेख्नु भएको छ। कुनै फोटो भिडियो छ भने देखाउनुहोस् भनेर।
नेताहरू मिलेको हामीलाई थाहा हुन्छ र जनता थाहा हुन्छ? हुँदैन नि। फोटो भिडियो खिचेर गर्छन् र कहिले पनि गर्दैन नि, होइन? उनीहरू मिल्नु पनि पर्दैन कि, उनीहरूको भित्रमा त्यो च्यानल हुन्छ जहाँ उनीहरूको एग्रिमेन्टहरू हुने व्यवस्था हुन्छ। तपाईँ सकुन गुरुङज्यूलाई पनि थाहा छैन होला यो विषयमा, मलाई थाहा छ कि भित्रभित्र लिडरसिपको मिटिङ्सहरू कसरी हुन्छ भनेर, मेसेजहरू कसरी ओसार पसार हुन्छ भनेर। त्यो भएपछि मैले भिडियो देखाउनु पर्दैन कि। मैले भन्न खोजेको चाहिँ के थियो भने यसमा स्पेकुलेसन छ भनेको तपाईँले बुझ्नु भएन। मैले त्यो भिडियोमा गएर फेरि सुन्नुहोस्, मैले मान्छेले पछाडिबाट कुरा गर्दैछन्, यो कुराको तपाईँहरूले जवाब दिनको लागि चाहिँ लिडरसिप चेन्ज गर्नुपर्छ। मैले एउटा सजेसन हो कि तपाईँ चेन्ज गर्नुहोस् नगर्नुहोस्, पवन कुमार चामलिङज्यूलाई नै जिन्दगीभर तपाईँले आफ्नो चिफ मिनिस्टर क्यान्डिडेट बनाएर राख्नुहोस्, त्यो मैले केही गर्नेवाला छुइनँ, मैले भन्ने मात्रै हो कि। तपाईँ पार्टीको कार्यकर्ता हो, तपाईँले डिफाइन गर्न मिल्छ आफ्नो नेतालाई, किनकि तपाईँहरूले जानेको र सिकेको र गर्नुपर्ने कामै त्यही हो नि त। एउटा पार्टीको कार्यकर्ता भएपछि तपाईँहरू एकदम कर्मठ कार्यकर्ता हो, त्यो पनि मान्छु। र तपाईँहरूले हामी जस्तो इन्डिपेन्डेन्टली बोलेको त तपाईँहरूलाई मन पर्दैन। जब अरूलाई हामीले सोधिन्छ क्वेसन, एसकेएमलाई सोधिन्छ, उनीहरूलाई हामी गाली गऱ्यौँ भने तपाईँहरू थप्पडी मार्नुहुन्छ, हो हो सही भन्यो। तर हामीले अलिकति एउटा सानो क्वेसन फर्केर एसडिएफलाई तपाईँहरूको पनि त यो कुरालाई त अलिकति सही गर्नुपर्छ, राम्रो बनाउनुहोस् है भन्यो भने तपाईँहरू फेरि उफ्रेर फेरि हामीलाई एट्याक गर्नुहुन्छ नि त। तपाईँ र त्यो एसकेएमको जुन डेली भुक्नेहरूलाईमा के फरक पऱ्यो? केही फरक परेन। तपाईँहरूको मानसिकता र उनीहरूको मानसिकतामा के डिफ्रेन्स पऱ्यो? तपाईँहरूलाई क्वेसन सोद्धाखेरि तपाईँहरूलाई नराम्रो लाग्ने, तपाईँहरू उल्टा हामीलाई हुन्छ नि एक्युजेसन गर्ने, अनि उनीहरूलाई सोद्धा चाहिँ तपाईँहरूलाई फेरि रमाइलो लाग्ने। जब हामीले यसलाई सोधिन्छ नि, कतिवटा क्वेसन चाहिँ हामीले पुरानोलाई पनि सोध्नुपर्छ। अनि मैले अघि बताइदिएँ, यो आउँदै गरेको जति पनि फ्लो छ नि अहिले हामी देखिरहेको, यो अहिले नयाँ आएको होइन नि, सबैलाई थाहा छ, इन्क्लुडिङ तपाईँहरूलाई पनि थाहा छ। यो व्यवस्था पहिलादेखिकै हो, पहिलादेखिको। ड्रग्सको समस्या अहिले सडनली एसकेएम आएर ड्रग्स आएको होइन सिक्किममा, पहिला पनि थियो, अहिले धेरै भएर गयो। सप्रेसन जुन थियो त्यो पहिला पनि थियो, इकोनोमिक फ्लो थियो त्यो मानिन्छ, बाँकी पहिला पनि थियो, अहिले झन् बेसी छ। अनइम्प्लोइमेन्ट पहिला पनि थियो क्राइसिस, पहिला पनि जबको लागि मान्छेहरूलाई फकाइन्थ्यो, पहिला पनि झन्डा लगाउन लगाइन्थ्यो घरमा, पहिला पनि मान्छेहरू त्यो के अरे पार्टी जोइन गरेको आधारमा जबमा हुने, अहिले जस्तो थिएन, जति पहिला कम्ती थियो तर अहिले धेरै बेसी छ, त्यति नै डिफ्रेन्स छ। मैले त्यही भन्न खोजेको। अगर डिफ्रेन्स सो गर्नु छ भने तपाईँहरूले लिडरसिप सो गर्नुहोस्, ट्रान्सपरेन्सी देखाउनुहोस् पार्टीमा। र बोल्ने मान्छे तपाईँहरूको कार्यकर्ताले बोलेर सोध्यो भने तपाईँहरू काँचै खाने रहेछ। हामी इन्डिपेन्डेन्ट व्यक्ति जो म कोहीसँग नभएको मान्छेले त कुरा बोल्यो भने तपाईँहरू मलाई यसरी लेख्नुहुन्छ भने तपाईँहरूको आफ्नै पार्टीभित्र एउटा कार्यकर्ताले एउटा आवाज उठाओस् त हाम्रो अलिकति भएन यो गरौँ भनेर सजेसन देखायो भने तपाईँहरूले त्यसलाई त भोलि निकाल्ने रहेछ। किनकि नेताले जे भन्यो डिक्टेट गर्यो, तपाईँहरू त्योभन्दा अरू त तपाईँहरूको दिमागमा छँदै छैन। एउटा भाइले लेखेको हामी सस्टेनेबल सिक्किमको परिकल्पना गर्छौँ भने सस्टेनेबल सिक्किम भन्ने कुरा त आजभन्दा 15-20 वर्ष अगाडिदेखि पोलिसी ड्राइभ गर्दै आएको कुरा हो। सस्टेनेबल सिक्किम त मै पनि भन्न सक्छु नि, पोलिसी मै पनि बताउन सक्छु। पोलिसी मिस्टर पवन चामलिङले मात्रै जानेको हुन्छ सस्टेनेबल पोलिसी। हामीले भनेको त नयाँ व्यक्तिहरू राख्नुहोस्, पहिलाको पुरानो व्यक्ति होइन, नयाँ आइडियाजहरू ल्याउनुहोस्, नयाँ भिजन क्रिएट गर्नुहोस्। उहाँहरूलाई डिसरेस्पेक्ट गर्ने होइन नि, लिडरहरूले जुन काम गरे उनीहरूलाई दोषारोपण मात्रै गरिरहने होइन, उनीहरूकोबाट कति कुराहरू सिक्न पनि सकिन्छ। त्यो पनि मैले सजेसन गरेको थिएँ भिडियोमा, तपाईँहरूले राम्रो बुझ्नु भएन, किनकि तपाईँहरूलाई भन्दा क्वेसन गर्दै तपाईँहरूलाई त्यो आरोगेन्स छ नि त्यो आइहाल्छ कि, किनकि तपाईँहरूकोमा पहिला हार्नुको कारण पनि आरोगेन्स हो। 19 अगाडि सारा जनतालाई सोध्नुहोस् एसडिएफको आरोगेन्स कस्तो थियो भनेर, सारा अपोजिसनलाई सोध्नुहोस्, हामीलाई पनि सोध्नुहोस् जो हामी कुनै पार्टीमा थिएनौँ, हामीलाई पनि थाहा छ तपाईँहरूको इभन ब्लकमा हुने कार्यकर्तादेखि लिएर कन्स्टिट्युएन्सीमा हुने कन्स्टिट्युएन्सी लेभलको कार्यकर्ताहरूको कति आरोगेन्स थियो, माथि माथि डिफ्रेन्ट अर्गनाइजेसनको हेडहरूको आरोगेन्स कस्तो थियो। तपाईँहरूको टाइममा पनि बेफिजुल चेयरम्यान बनाउने, बेफिजुल यो बनाउने, त्यो तपाईँहरूको काम टर्ममा पनि थियो। अहिले बेसी भएर गयो, अहिले धेरै झन् बेसी गऱ्यो। यसले सिकेकै त त्यही हो, अहिलेको चिफ मिनिस्टरले सिकेकै पुरानोबाट सिकेको हो, नयाँ त कुनै भिजन ल्याएको छैन। मैले त्यही भन्न खोजिरहेको छु, यसमा धेरै कुरा केही चेन्जेस छैन, अहिले बेसी भएको थियो, पहिला जुन कुराहरू कम्ती थियो त्यति मात्रै हो। तपाईँले के बुझेको छ र बारम्बार एसडिएफ माथि मिठो बोलेको जस्तो गर्दै हाम्रो नेतालाई किन लिडरसिप छोड्नुपर्ने अवस्था अर्कालाई हस्तान्तरण गर्नु भन्नुहुन्छ भनेर लेखेको छ। यो चाहिँ दिदी सजेसन हो, जनताले भन्न पाउँछ, जनताले आफ्नो कुरा राख्न पाउँछ, एक्सप्रेस गर्न पाउँछ भनेर तपाईँले यसो फर्केर गएर तपाईँको विद्वान नेतालाई सोध्नुहोस् त, जनताको आवाज हुन्छ कि हुँदैन, क्वेसन गर्न पाउँछ कि पाउँदैन। कोमल चामलिङलाई सोध्नु त, ऊ त पढे लेखेको एकदम एजुकेटेड मान्छे हो। डेमोक्रेसीमा जनताले यो पब्लिकमा भएको जुन पोलिटिकल पार्टी छ, पोलिटिकल पार्टीमा के हुनुपर्छ के हुनु पर्दैन, हामीलाई कस्तो राम्रो लाग्छ होला, जान्ने बुझ्ने मान्छेले नै बोल्ने हो कि। तपाईँहरूले सिधा सादा जनताहरूलाई हप्काएको, गाली गरेको, धम्काएकोले जस्तो हुँदैन कि मलाई, म जस्तोलाई चाहिँ हुँदैन। त्यो नगर्नु। तपाईँहरूले आफ्नै पार्टीको ठुल्ठुलो पढे लेखेको नेता नेत्रीहरूलाई सोध्नुहोस् कि जनताले क्वेसन गर्न पाउँछ कि पाउँदैन। तपाईँले भनेछ हाम्रो पार्टी नेताको हुनुपर्ने, कसलाई बनाउनु पर्ने, त्यसको फैसला गर्ने एसडिएफ पार्टीमा हामी कार्यकर्ता जिउँदै छँदैछौँ। भाइले परदेशमा बसेर नदेखाउनुहोस्, टाउको नदुखाउनुहोस् भनेर लेख्नुहुन्छ। अब तपाईँ र यो सकुन गुरुङ र यो एसकेएमको कार्यकर्ताहरू छ नि, भनौँ न यो सोसल मिडियामा मनपरी लेख्नेहरू, यसमा कुनै फरक देखिनँ कि। दिदी पनि ट्रोलै जस्तो लाग्यो मलाई, किनकि दिदीलाई यो ज्ञान छैन कि जनताले नि भन्न पाउँछ भन्ने कुरा थाहा छैन कि। एउटा होइन, एउटा इन्डिपेन्डेन्ट जनताले कुनै पार्टीमा यस्तो नेता हुनुपर्छ है, यस्तो नेता हुन राम्रो हो, पार्टीको नेता अलिक के भन्छ अलिकति युथ होस्, अब पुरानो नेतालाई अलिकति पर राखेर नयाँ मान्छेहरू पार्टीमा नयाँ आइडियाहरू ल्याउनुहोस् भनेर सजेसन जनताले गर्न मिल्छ। म संसारको एन्टार्क्टिकाको होस् कि साउथ पोल नर्थ पोल जहाँ बसे पनि म सिक्किमै हो कि, म त्यहीँको ब्लड हो। भोलि फर्केर मेरै घर आउने, म जग्गा जमिन मेरो परिवार भएको मान्छे हो। म अहिले बाहिर छु भन्दैमा तपाईँले बाहिर छ र तपाईँले नबोल्नुहोस् भनेर मलाई त्यो एसकेएमको कार्यकर्ताले त्यही भन्छ त। उनीहरूले मलाई, मैले एसकेएमलाई क्वेसन सोद्धा त सही हुन्छ फेरि, तर तपाईँलाई मैले सजेसन गर्दाखेरि चाहिँ फेरि गलत हुन्छ। तपाईँमा र एसकेएमको त्यो झोलेहरूमा केही फरक छैन। अगर तपाईँकोमा अलिकति डेमोक्रेसी भन्ने र हुन्छ नि त्यो मान्छेको अभिव्यक्ति राख्ने एउटा अधिकार छ भन्ने तपाईँकोमा ज्ञान हुनु भने तपाईँकोमा यस्तो क्वेसनहरू आउँदैन। अन्त तपाईँले लेख्नुभएछ 2019 अघि अगाडि एसकेएम पार्टीको प्रचार गरेको मैले भनेर लेख्नुभएछ। कहाँ देख्नुभयो? त्यसै हावा कुरा बोल्नुहुन्छ तपाईँ, देख्नु भएको छैन होइन? एसकेएमको कार्यकर्ताहरूलाई पनि सोध्नु है, म कहिले एसकेएमको झन्डा जिन्दगीमा अहिलेसम्म एउटा कुनै पार्टीको झन्डा नबोक्नेमै होला अहिले, न मेरो घरमा झन्डा छ, याद राख्नु होला। म त्यति साह्रो झन्डा बोकेर हिँड्ने झोले कहिले पनि छैन, जिन्दगीमा छैन, एउटा फोटो पनि छैन मेरो, त्यो है याद गर्नु होला। अनि म त्यो 2012, 13, 14, 15सम्म चाहिँ मलाई त्यो एसकेएम आउनुपर्छ भन्ने चाहिँ थियो मलाई, किनकि तपाईँहरूको पार्टीको एकदमै आरोगेन्सी चरम सीमा नाघिसकेको थियो। तपाईँहरूको हरेक ठाउँ गाउँ बस्तीमा अहिले जुन एसकेएमको चरम सीमा छ नि त्यस्तै त्यस्तै थियो पहिला एसडिएफको पालामा पनि। तपाईँहरू माथि माथि बस्ने नेताहरूलाई त थाहा छैन, तपाईँहरू जो जसलाई क्रिमी जबहरू थियो, कसैलाई पोजिसन थियो, कसैलाई फलानु हुन्छ नि के भन्छ अर्गनाइजेसनको हेड थियो, जो जसलाई कन्ट्र्याक्टहरू दिएको थियो, तपाईँहरूलाई त तल्लो लेभलमा स्तरमा मान्छेहरूले कस्तो दुःख पाउँदैछ भनेर त्यतिखेर थाहा थिएन, तपाईँहरू पनि त्यस्तै थियो। त्यही भएर चाहिँ एसकेएमले अपर्च्युनिटी पाएर मिस्टर गोले अहिले चिफ मिनिस्टर भएको हो। त्यसै जनताले चाहिँ रिभोल्ट गरेर भोट हालेको होइन नि, तपाईँहरूको आरोगेन्स थियो र नि हो के, त्यो प्रायः मान्छेलाई थाहा छ। म एउटाले 2019मा गरेर मैले सत्ता ल्याएको होइन दिदी है, त्यो चाहिँ तपाईँको गलत हो, झुट हो। तपाईँ पनि अलिकति बुद्धि खोल्नुहोस्, त्यसै मान्छेलाई आक्षेप लाउनु हुँदैन है। अनि अर्को कुरा 6% मान्छेको ओपिनियनमा बोलेको भनेको तपाईँले क्याबको मान्छेले गरेको ओपिनियनमा मैले बोलेको, मलाई क्याबले सिकाउनु पर्दैन, न मलाई बिजेपीले पर्छ न मलाई एसडिएफले पर्छ। मेरोमा आफ्नै ज्ञान छ कि म आफै नै हेरेर बोल्न सक्छु। र म त्यस्तो खालको पार्टीमा, यो पार्टी त्यो पार्टीमा लागेर हिँड्ने मलाई त यस्तो चाहिन्छ कि मान्छे यस्तो खालको व्यक्तिहरू आओस् कि सिक्किममा, यो जुन व्यवस्था छ नि पहिलेदेखिको, यो करप्सन व्यवस्था, तपाईँहरू जस्तो झोले व्यवस्थाहरू छ नि, जो पार्टीको नेताको जय जयकार गरेर पदमा पुग्नेहरू, जसकोमा कुनै ज्ञान छैन, त्यस्तो चाहिँ हटोस् क्या, त्यो व्यवस्था चाहिँ हटोस्। एउटा त्यो मान्छेकोमा क्वालिफिकेसन होस्, एउटा एक्सपिरियन्स होस्, कुनै कुरामा काम गरेको होस्, सिप होस् क्या त्यसकोमा, जसले त्यो विषयमा ज्ञान होस् र त्यसले केही गर्छ। तर एउटा पार्टीको नेताको जय जयकार गरेर, झोला बोकेर, पार्टीको जय गरेर, नेताको पूजा गरेर जुन पदमा पुग्छ नि, त्यो सिस्टम हराउनुपर्छ यहाँ। म त्यसैको लागि हो, त्यसैको लागि मैले बोल्छु। मैले एसडिएफको विरोध गरेर एसडिएफको गलत कुरा मैले अहिलेसम्म नबोलेको कारण चाहिँ यति नै हो कि यसले मैले एसडिएफलाई बोल्दाखेरि एसकेएमलाई बल नपुगोस् भनेर मात्रै हो।
तर तपाईँले अहिले मलाई मुख खोल्न बाध्य बनाउनु हुँदैछ सगन गुरुङजी। अब म सुरु गर्छु। म तपाईँहरूको हरेक भिडियोमा अगर मैले एसकेएमको कुरा राखेँ भने म एसडिएफको पनि कुरा निकाल्छु, किनकि त्यो जरुरी छ क्या। तपाईँहरूले गरेको भ्रष्टाचार र घोटाला धेरै छ, जुन अहिले हामी एसकेएमले गरेको धेरै बेसी गरेकोले गर्दा तपाईँहरूको गरेको अहिले धेरै स्याडोमा छ, मान्छेले क्वेसन गर्न बिर्सिसकेको छ। तर तपाईँहरूले एरोगेन्स यस्तै देखाउनु भयो, पहिला जस्तै जस्तो तपाईँहरूको एरोगेन्स थियो नि त्यस्तै अहिले पनि तपाईँहरू एरोगेन्स देखाउनुहुन्छ। अहिले अपोजिसनमा हुँदा पनि है, हारेर पनि तपाईँहरू एरोगेन्स देखाउनुहुन्छ भने तपाईँहरूको उँभो लाग्ने कहीँ पनि क्षण भनौँ न एउटा साइन छैन कि। 2024मा तपाईँकै पार्टीभित्रको धेरै मान्छेलाई थाहा छ, मैले तपाईँहरूलाई धेरै मान्छेहरू जोडाइदिएको थिएँ, किनकि बेनिफिट अफ डाउट थियो दिएर कि एसकेएमलाई अगर ब्यालेन्समा लगाइयो भने अगर सिक्किमलाई अलिकति बेटर हुन्छ कि, अगर सत्ता एकपट्टि धेरै डोमिनेन्स भयो भने जनताले अधिकार पाउँदैन भनेर, त्यही भएर ठिकै छ नि त, सत्ता चेन्ज गर्दाखेरि अलिकति त एसकेएम विक हुन्छ कि भन्ने एउटा आधारले एसडिएफलाई सघाएको हो। धेरै मान्छेहरू सपोर्ट गरेको, धेरै तपाईँहरूको पार्टीभित्रको मान्छेलाई थाहा छ, धेरै मान्छे निस्केर पनि गएको छन्। तर तपाईँहरूलाई सहयोग गराउनु भनेको त, तपाईँहरूको लागि बोलिदिनु भनेको त पोइजन मात्रै हो क्या। त्यतिखेर मलाई मान्छेले भनेको थियो एसडिएफ एकदम गलत हो। मैले होइन, एसडिएफ गलत होस्, नेता पनि गलत होस्, तर एसकेएमलाई चाहिँ ब्यालेन्समा ल्याउनुपर्छ, किनकि यो पार्टी चाहिँ आरोगेन्स हुन्छ, एकदम डेन्जर हुन्छ भनेको थियो। अब अहिले त्यस्तै भइरहेको छ होइन। तर तपाईँहरूलाई सहयोग गर्न खोज्नको अर्थ चाहिँ यो होइन कि तपाईँहरू सही भएर चाहिँ होइन, यो चाहिँ खालि एसकेएम आरोगेन्स भएको भएर त्यतिखेर क्याप अलिक विक देखिएर हो। अब अहिले क्यापले प्लेटफर्म दिँदैछ सबैजनालाई, म क्यापको होइन, तपाईँहरूले लेबल लाउँदा हुन्छ, क्याप भन्दा नि हुन्छ होइन, फरक पर्दैन मलाई। मैले एसकेएम भन्यो भने मलाई एसडिएफ भन्छ, क्यापलाई केही भन्यो भने फेरि एसडिएफको भन्छ। अनि तपाईँहरूको त त्यो यति ज्ञान पनि छैन कि कुनै पनि एउटा इन्डिपेन्डेन्ट व्यक्तिले इन्डिपेन्डेन्टली बोल्न पाउँछ भन्ने तपाईँहरूको त्यो ज्ञान पनि छैन कि। मेरो अभिव्यक्तिको अधिकार छ, म इन्डिपेन्डेन्ट व्यक्ति भएर मलाई कुनै पार्टीको हुनु जरुरी छैन, यति चाहिँ याद गर्नुहोस्। तपाईँले आफ्नै ज्ञानी नेताहरूलाई सोध्नुहोस् कि फर्केर गएर महान नेतालाई सोध्नुहोस्, पढे लेखेकोलाई सोध्नुहोस् कि एउटा इन्डिपेन्डेन्ट व्यक्तिले पोलिटिकली कुराहरू अभिव्यक्ति दिन पाउँछ कि पाउँदैन भनेर, मेरो अधिकार छ कि छैन भनेर त्यो सोध्नुहोस् है। ल, त्यसै हावामा कुरा नलेख्नु होला, तपाईँले पनि नलेख्नुहोस्। अनि आन्सर दिनुपर्छ र सहयोग चाहिन्छ भने तपाईँले अरूलाई एक्युजिसन लाउने होइन, हामीले क्वेसन सोध्न मिल्छ। तपाईँले पार्टीको अन्दरुनी मामिला नबुझी नसोची नबोलिदिनु हुने प्लिज भनेर लेख्नु भएको छ। प्लिज र पोलाइटनेस त ठिकै छ, thank you त्यसको लागि। तर तपाईँहरूको अन्दरुनी पार्टी अगर प्राइभेट लिमिटेड कम्पनी हो भनेर तपाईँहरूले भन्नुहुन्छ भने म सोध्दिनँ। पार्टी तपाईँको SDF party private limited company हो र खालि पवन कुमार चामलिङ नै जिन्दगीभर नै पार्टीको हेड हुनुपर्छ भन्ने तकमा नै लगाएको छ भने म सोध्दिनँ। तर तपाईँहरूको पार्टी डेमोक्रेटिक हो भनेर तपाईँकै नेताले भनेको कारणले नै हो। डेमोक्रेसी भएको पार्टीलाई क्वेसन सोध्न मिल्छ, नेतालाई पनि सोध्न मिल्छ भनेर चाहिँ तपाईँकै नेतालाई सोध्नु गएर, र यो तपाईँले लेखेको कुरा पनि उहाँलाई लगेर देखाइदिनु होला, मैले यस्तो लेखेँ भनेर देखाइदिनु होला। अनि तपाईँले जसरी यहाँ एक्विजिसन लेख्नुहुन्छ नि हावातालमा 2019मा मैले एसकेएममा सघाएको थियो भनेर, तपाईँलाई मैले प्रुफ सोद्धा हुन्छ, तर मलाई जरुरी छैन, म त्यहाँ छँदै थिइनँ होइन। अनि अर्को कुरा, मलाई एसकेएमले त्यही भन्छ, बाहिर बसेर नबोल, यहीँ आएर बोल भन्छ है। अनि तपाईँहरूलाई त्यतिखेर त तपाईँहरू आन्सर दिनुहुन्न नि त, तपाईँहरूलाई कम्फर्ट हुन्छ मैले उता टार्गेट गर्दा। जब तपाईँहरूलाई मैले क्वेसन सोधेँ भने तपाईँहरूले पनि त्यही भन्छ, बाहिर बसेर नबोलिदिनु होला। अर्को कुरा तपाईँले हामीले पनि हाम्रो मान्छे बाहिर विदेशमा छ उनीहरूलाई बोल्न लाउँछौँ भनेर लेखेको रहेछ, बोल्न लाउनुहोस् न। तपाईँहरूले धेरैजनालाई पैसा दिएर बोल्न लागेको छ पहिला, र मलाई थाहा छ नि त धेरैजनालाई तपाईँहरूले बोल्न लागेकोहरू धेरै कुराहरू थाहा छ हामीलाई। अफवाह फैलाउने, गलत कुराहरू फैलाउने, सोसल मिडियामा डिसइन्फर्मेसनहरू फैलाउने भन्ने कुरा त पहिल्यैदेखि छ, अहिले नयाँ कुराहरू होइन। तर मैले जुन कुरा बोल्छु नि यो डिसइन्फर्मेसन होइन, यो क्वेसनहरू हो। यो क्वेसन जरुरी छ, डिस्कसन गर्नु जरुरी छ। Why SDF, why SDF again, यो त जरुरी छ। अर्को कुरा वाइ पिए के अरे श्री पवन कुमार चामलिङ एगेन, उहाँलाई किन एगेन हामीले भोट हाल्ने, किन त, किन उहाँलाई नै फेरि चिफ मिनिस्टर बनाउने, के चाहिँ सिक्किमले फेरि पाउँछ भन्ने क्वेसन त जनताले घरिघरि सोध्ने कुरा हो। किनकि हामीले बिर्सेको छैनौँ नि त पहिलाको मिसम्यानेजमेन्ट, पहिलाको करप्सन, पहिलाको तपाईँहरूको गभर्नेन्स आरोगेन्सहरू बिर्सेको छैन कसैले पनि, मैले पनि छैन।
अहिले एसकेएम गलत भयो भन्दैमा त्यसै तपाईँहरूलाई माथि उकासेर माथि चढाउनु पर्छ भन्ने जरुरी पनि छैन। होला म एउटाले भोट नहाल्दा केही पनि हुनेवाला छैन भनेर, तर आवाज हो के, आवाज हो। अनि यो कुरा भित्रबाट फैलिँदै जान्छ र तपाईँहरूलाई अगर पार्टीलाई रिभाइभ गर्नु छ छैन, अब त्यो तपाईँहरूको खुसी हो। तर क्वेसन सोधिन्छ, त्यो पहिलाको पनि सोधिन्छ, एभ्री लिस्ट लिएर सोधिन्छ र नयाँ पनि सोधिन्छ। अहिले नयाँलाई ब्लेम गर्दाखेरि पहिलाको पनि सोधिन्छ, तपाईँले खोजेकै त्यही हो नि त, कुरा त्यो हो। र अर्को कुरा तपाईँहरूले घरिघरि मैले कुरा राख्दाखेरि घरि क्यापको घरि गणेश राईको एउटा कुरा क्लियर राख्नुहोस् कि Ganesh Rai is a better choice, clear हो। अहिले अर्को नआउन्जेलसम्म, अब कुनै पनि अहिले अर्को फ्रन्ट निस्केर आयो भने अलग कुरा हो, अर्को नेता, तर अहिलेको जुन चोइस छ Ganesh Rai is a better choice. Corruption कम्ती गर्ने, पहिला सरकार चलाएको छैन, जहाँ उसले कुनै पनि मिसम्यानेजमेन्ट गरेको छैन र मान्छे एकदमै आचरणमा पनि राम्रो छ, बोलीमा पनि राम्रो छ, एकदमै एजुकेटेड पनि हो, बोलचालबाट पनि थाहा हुन्छ, धेरै हाई डिग्री नभए पनि मान्छे बुझेको, एडमिनिस्ट्रेसन सानो भए पनि चलाएको मान्छे र बोलीचाली राम्रो भएर पनि व्यक्ति राम्रो हो। त्यो भएर म गणेश राईलाई मनपर्छ भनेको। अब त्यसो भन्दा तपाईँहरूको नेतालाई मन नपराएको पनि होइन। तपाईँहरूको मैले भिडियोमा के भनेको थिएँ भने मिस्टर पवन चामलिङले गरेको कामहरूलाई थ्याङ्कफुलै हुनुपर्छ, हामीले राम्रो काम गरेकोलाई धन्यवाद भन्नुपर्छ, म नराम्रो भन्दिनँ भनेर भनेको थिएँ त्यो भिडियोमा। तर तपाईँलाई राम्रो कुरा भन्दाखेरि त तपाईँहरूलाई थपडी मार्नुहुन्छ तपाईँहरूको पार्टीको बारेमा, तर क्वेसन सोद्धा तपाईँ उर्लिनुहुन्छ। र सकुन गुरुङजीको लागि यही नै हो आन्सर। त मैले धेरै टाइम वेस्ट गर्न चाहेको थिइनँ, तर पनि जरुरी लाग्यो, त्यति नै हो आजको लागि। सो फेरि पनि तपाईँहरूले मैले क्वेसन गर्दाखेरि नउफ्रिनु होला, बरु त्यसको पोलाइटली आन्सर दिनुहोस्, that's it. एउटा सिभिल वेमा हुन्छ नि, एउटा पोलाइट वेमा, त्यति नै हो।